सोच पुर्याएर गर्नुभए उत्तम हुने थियो। यहाँ सबैलाई थाहा छ, तपाईँ 2061 सालदेखि स्थापना भएदेखि कोष सदस्य हामीले लगभग 3 वर्ष चाहिँ हामीले के अरे भाडामा चाहिँ चलायौँ। तर पछि कोही नआएपछि भाडा मात्रै तिर्नुपर्ने भयो, भाडा मात्रै तिर्नु भयो। कतिपय भनेको उहाँकै घरमा आउने भएपछि फेरि त्यो बन्द गरेर उहाँकै घरमा सबैले तिरिराखेका छन्। र यही हो। अब आउने समितिले अब के अब समितिले होइन त्यस्तो अब भनौँ अब कार्यालय बनाएन त धेरै राम्रो कुरा। अहिलेसम्म चाहिँ हामीले बनाउन नसकेको हो। रूपमा जान्नुपर्ने भनेको त्यति नै हो। तर त्यसो हुँदा हुँदै पनि हाम्रो के अरे सचिवज्यूले चाहिँ अन्त्यमा भनेको दिने भनेर भन्नुभएको रहेछ। हामीले निर्णय गरेका छौँ। अरू कुरा भनेको मासिक रूपमा उहाँले लिइसक्नु भएको छ, उहाँले हेर्न सक्नुहुनेछ।
दसैँ खर्च भनेर 5,000 कसरी आयो त? मैले पाएकै छुइनँ, सही नै गरेको छुइनँ भने कसरी?
ल, म एउटा कुरो भन्छु,
म एउटा शान्त रहन, तपाईँले शेरबहादुर भाइले क्वेसन गर्न पाइन्छ, उहाँले कोष सञ्चालन गर्नुभएको रहेछ, उहाँले जवाब दिनुपर्छ।
तपाईँ नसोधिदिनु होला, म दिन्छु। उहाँले नियमित पुरानो चौकीदार देहान्त भए पछाडि अब हामीले त्यस बेला कार्य समितिको बैठकले उहाँले 9,000 दिने भन्ने तोक लगाइयो।
मासिक रूपमा पाउने तलब भनेको उहाँले भनेको निर्णय नै खोज्नुहुन्छ भने, निर्णय नै खोज्नुहुन्छ भने निर्णय भएको छैन। र यहाँलाई म यो सूचित गराउन चाहन्छु, यहाँलाई जानकारी गराउन चाहन्छु र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, निर्णय विपरीत हामीले एउटा केही पनि गर्न सकेका छैनौँ। राम्रो काम धेरै गर्न सकेनौँ होला, तर नराम्रो काम पनि केही पनि गरेका छैनौँ हामीले। नराम्रो काम केही पनि गरेका छैन। यदि नराम्रो काम गरेको पुष्टि हुन्छ भने मलाई कुन सार्वजनिक ठाउँमा लगेर सजाय गर्नुहुन्छ, कुन प्रकारको सजाय गर्नुहुन्छ, आफू तयार रहेको छु। तर अनावश्यक चाहिँ प्रश्न नउठाउनु।
पहिला शेरबहादुर भाइले चाहिँ के भन्यो भने दसैँ पेसकी चाहिँ मैले पाएको छैन भनेर आवाज उठायो। त्यो माइनेटमा पनि छ, किनभने तलब बढेदेखि मैले थाप्दाखेरि भनेको 12,000 पुग्दा
1000 रुपियाँ पैसा निर्णय भएर आएको छ। तर के भनेर भनिएको छ भन्दा त्यतिखेरको सचिव अमर शेर्पाले तेरो 1000मा 1000 थपेर महिनाको 2000 दिने भनेको अरे भन्ने बुझ्यो। तर अब मैले यहाँ लेख्दाखेरि त के लेख्नु पर्यो?
कसरी यो मैले लिँदै नलिएको चाहिँ कसरी स्वीकृत हुन्छ त? तपाईँहरूले कसरी स्वीकृत गर्नुभयो त?
हाम्रो चौकीदार भनौँ सहयोगी, र हामीले सहयोगी रूपमा कार्यालय सचिव पनि भन्न सक्छौँ। उहाँलाई हाम्रो सचिव अम्बर शेर्पा, अहिले उहाँको नाम सन्तोष भएको छ, उहाँहरू बिचमा गहिरो घनिष्ठता थियो। यसै सन्दर्भमा उहाँले सल्लाह दिएको रहेछ, तिमी 1000, त्यो हाम्रो बैठकमा खुल्न आयो, तिमी 1000 मासिक बैठकमा छोडिदेऊ, संस्थाको तर्फबाट अर्को 1000 थपेर 2000 जम्मा हुन्छ र तिमीले अवकाश लिएका दिन यो 2000 रुपियाँ जोडेर कति वर्षमा कति हुन्छ त्यो पाउनेछौ भनेर उहाँको मौखिक शर्तमा साथीभाइको हैसियतले बोलेका रहेछन्। यो यथार्थ के हो भनेर हामीले माइनेटिङ खोज्दाखेरि माइनेटिङमा यो कुरो पाइएन कि व्यक्तिगत रूपमा अमर शर्माले बोलेको र उसले नपाएकै किटानी हो यो। र हामीहरूले अब संस्था पनि नाजुक अवस्था, संस्थामा पैसा नभएको र शेरबहादुर अलिकति आशाले मारमा पनि परेको बुझियो। यसको विकल्प के खोज्ने त भन्दाखेरि काटेको महिनाको 1000 रुपियाँ चाहिँ हामी जोडौँ, त्यति चाहिँ दिन सकियो। अब अमर शर्माले दिने 1000मा संस्था जिम्मेवारी हुन सक्दैन भनेर हामीले 5 वर्षको 12,000 दरले 12 पञ्चे 60 चाहिँ बैठकमा निर्णय गरेका हौँ। यो सत्य कुरो हो। 60,000 शेरबहादुरले पाउनुपर्ने पैसा हो। यो अर्को 60,000 चाहिँ आधार हामीले नपाएको र संस्था हाम्रै भएको कारणले गर्दाखेरि हामीहरूले त्यसलाई पूर्ण रूपले निर्णय दिन सकेनौँ। यसमा गल्ती भयो भने पनि यहाँहरूले क्षमा गर्न सक्नुहुन्छ, तर मैले यसलाई निहालेँ कि मजदुरले काम गर्ने श्रमिकले श्रम पाउनै पर्छ। श्रम कसैको श्रममा खानु हुँदैन, चाहे संस्था होस् चाहे साहु महाजन होस्, खेताला गएको पनि पाउनुपर्छ भन्ने मान्यता मेरो हो। म त्यो बैठकमा सरिक थिएँ।
सरिक हुँदाखेरि छलफल गर्दै लाँदाखेरि अब अमरले बोलिहाल्यो, तर लिखितमा देखिएन। नदेखिएपछि संस्थाले।
सुन्नुहोस्, यहाँ हस्ते यहाँ के लेखेको छ भने यस योजनाको मर्मत सम्भारकर्ता श्री शेरबहादुर ठकुरीलाई कार्य समितिको 2083 1 महिना 25 गतेको बैठकको निर्णयअनुसार प्रति वर्ष 12,000का दरले 5 वर्षको रु 60,000 दिने भनिए बमोजिम आगामी दिनमा भुक्तानी दिनुपर्ने देखिन्छ भनेर क्लियर लेखेको छ। र 1,000 काटेर राखेको कुरा र काट्ने कुरा निर्णयमा छैन। शेरबहादुरजीलाई त्यस्तो केही भए त्यो पछि कुरा गर्नुहोस्। हजुर, के को कुरा?